समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल मक्सिर 13 गते बुधबार, इस्वी सम्वत 2017 नोभेम्बर 29 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्रीशाक्य 1939 मार्ग शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गरेका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ? कृपया तलपट्टिको कमेन्ट बक्समा सकारात्मक कमेन्ट मात्र कमेन्ट गरिदिनुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने दुर्गा प्रसाद भण्डारी ज्योतिषी परामर्श सेवा केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत रहनुहोला। आर्थिक कारोबार बिग्रिने तथा दण्ड तथा जरिवाना हुने सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जाने ग्रहयोग रहेको छ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको क्षेत्रमा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय फलदायी रहेको छ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, मेहनतको फल अरूले नै हत्याउने कोसिस गर्नेछन्। कामको सन्दर्भमा विवाद सिर्जना हुन सक्छ। पढाइ लेखाइमा ध्यान नदिए अरूभन्दा पछि परिन सक्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्बे हम्बे पर्न सक्छ। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रहयोग रहेको छ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्ने तथा काम गर्दा होस पुर्याउनु जरुरी हुनेछ। खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि, राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुनाले आफ्ना योजनाहरू थाँती नै रहनेछन्। राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थाँती रहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घर्यासी कुरामा विवादको सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्रमा सबल होइनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि, गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ।
व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घर्यासी कुरामा विवाद सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन् भने आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला। रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन भने कामको चापले शरीरमा थकाइको महसुस हुनेछ। तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि, प्रेम सम्बन्धमा मनमुटावको सिर्जना हुनेछ भने पति पत्नीबीच अविश्वास पैदा हुनेछ, ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवार विशेष गरी जीवन साथीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय दिने हुँदा पढाइ लेखाइमा प्रभावित हुनेछ। व्यापार व्यवसायमा खस्केर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाँती राख्नुहोला। घाटा लाग्ने योग रहेको छ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, समयको गतिसँगै बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै सम्पूर्ण काम सुरु गर्दा बिग्रिनेछ भने खराब साथीको सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। दाम्पत्य जीवनमा सामान्य घटपट आउनेछ भने माया प्रेममा धोका हुनेछ। स्वादिष्ट भोजन खाने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। अदालतबाट हुने निर्णयहरू तपाईकै पक्षमा नहुने हुँदा आजको दिन विवादित विषय तथा यस्तै समारोहमा भाग नलिनुहोला। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने ग्रहयोग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर आउनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा कमीको महसुस हुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्ने सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईको कामदेखि सबै खुसी हुनेछन्। तपाई धनुराशि हुनेहरूका लागि। मकर राशि, वाद विवाद तथा प्रतिस्पर्धामा भाग नलिनुहोला, अरूभन्दा पछि परिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले मानसिक तनाव बढ्नेछ। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइ तथा छिमेकीसँग घर्यासी कुरामा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा समझदारी बढ्ने छैन भने पति पत्नीबीच मनमुटावको सिर्जना बढ्न सक्छ। तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ भने आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अघि बढी नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ।
पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच तथा परिवार आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर आउनेछ। सामाजिक कामहरू समयमा सम्पन्न हुने हुँदा मान सम्मानमा वृद्धि भएर जानेछ भने राजनीति गर्नेहरूले सर्वसाधारणको गतिलो समर्थन पाउनेछन्। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको यो राशिफल तपाईलाई के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा सकारात्मक कमेन्ट मात्र कमेन्ट गरिदिनुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै त्यहीँनिर रहेको बेल आइकनलाई पनि इनेबल गर्न नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेका हरेक समाचार, ब्रेकिङ न्युज साथै राशिफल पनि नोटिफिकेसनमा आउनेछ। साथीहरू, तपाईको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। नमस्कार।